शिवश्रेष्ठजीसँग काम गर्दाखेरि उहाँलाई घरबाट निकालेर ल्याउन चाहिँ गाह्रो, अलिकति धेरै कुद्नुपर्ने र अनि लिएर जानुपर्ने, तर उहाँलाई घर फर्काउन चाहिँ अर्को गाह्रो। वसुन्धरा भुसालजी चाहिँ के भनेदेखि चाहिँ त्यो सेटमा गइसकेपछि त्यो सबसित रमाइलो गर्ने, हाँसी ठट्टा मजाकहरू गर्ने। राजेश हमालजीसँग काम गर्यो, उहाँ पनि चाहिँ तपाईँको चाहिँ अलिकति अलग्गै बस्ने, तर के भनेदेखि चाहिँ सभ्य एकदम चाहिँ सुशील भएर बस्ने हो कि रमाइलो कुरा गर्ने, सुक्क हाँस्ने, ल आउनुहोस् तपाईँ रिहर्सल गरौँ भनेपछि ट्याक्क आउने। करिश्माजी पनि त्यस्तै रमाइलो हुनुहुन्थ्यो, विपना थापाजी पनि त्यस्तै रमाइलो हुनुहुन्थ्यो, हरिहर शर्माजी त्यस्तै रमाइलो हुनुहुन्थ्यो, निशाजीको कुरै नगरौँ, हँसाएको हँसाएकै गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो। वसुन्धराजी अहिले पनि त्यस्तै हुनुहुन्छ, शिव पनि त्यस्तै छ। सटुक्क लुकेर चाहिँ तपाईँको चाहिँ के भने कागजहरूको अथवा चाहिँ उहरूको डोरीहरूको के के पुच्छर बनाउने कि वसुन्धराजीहरू गर्ने। अनि त्यसपछि सबैजना गरल हाँस्नुहुन्थ्यो। उहाँ जाँदाखेरि के भयो भने यसो पछाडि हेर्दा त तपाईँको चाहिँ पुच्छर घाँचिरहेछ। नबिना श्रेष्ठ हिरोइन अनि मिथिला शर्मा चाहिँ तपाईँको चाहिँ नि अर्को क्यारेक्टर महिला एकदम महत्त्वपूर्ण भूमिका थियो। अनि त्यसमा चाहिँ तपाईँको प्रकाश पाठक आउने, अनि आएर चाहिँ उसले जिस्क्याउँदा जिस्क्याउँदै हातपात गर्न खोज्ने। पहिला त अब जुनसुकै महिलाले पनि मनाइ गर्छन् होइन, नगर यसो नगर राम्रो भन्छन्। हुँदा हुँदै चाहिँ बढी नै चल्न थालेपछि अनि त्यहाँ महिलाले चाहिँ उसलाई हिर्काउनु पर्यो, त्यहाँदेखि न्यु खोज्छस् त भनेर चडाम्म दिनुभयो मिथिलाजीले। ऊ त रन्थन र गाला समातेर चाहिँ भुक्रुकै लड्यो प्रकाश पाठक त। त्यसपछि उहाँलाई चाहिँ हामीले चाहिँ उठायौँ। उठाएपछि खासमा के भएको रहेछ, ऊ त अय्या भनेर रुन थाल्यो। उहाँ 5 दिन 6 दिनसम्म सुतेको सुतेको हुनुभयो। डक्टर ल्याएर देखाउनु पर्ने भयो, औषधि खुवाउनु पर्ने भयो कि। अनि मिथिलाजी चाहिँ नि डराएर धेरै जसो कलाकारहरूले पनि भाषा नै अशुद्ध बोल्नुहुन्थ्यो क्या। भाषिक त्रुटिहरू थुप्रो पाउँथ्यौँ म हाम्रो चलचित्रहरूमा। भाषिक शुद्धता त हुनुपर्छ नि त। सिन्दुरको सुटिङको लास्ट पिरियडमा त मेरो बोलचाली नै बन्द भएको थियो, धेरै विवादहरू भए।
असली कथा नभनिएका कहानी।
नमस्कार। असली कथा नभनेका कहानीको अघिल्लो अङ्कमा यहाँहरूले हेर्नुभयो एमए पढुन्जेलसम्म पनि सिनेमामा आउने बारे नसोचेका 81 वर्षीय सिनेमा निर्देशक, लेखक, गीतकार तथा साहित्यकार लक्ष्मीनाथ शर्मा कसरी जीवनभर सिनेमा क्षेत्रमै समर्पित भए। पटकथा लेखनबाट सिनेमा क्षेत्रमा प्रवेश गरेका उनी कसरी सिनेमामा होमिए। वर्षको एउटा दुईटा सिनेमा बन्न समेत मुस्किल हुने समयमा उनी कसरी सिनेमा क्षेत्रमा टिकिरहे, कसरी हिटमाथि हिट सिनेमा दिइरहे, किन उनले जीवनभर भुवन केसीसँग काम गर्न पाएनन्, उनी कसरी सिनेमादेखि साहित्य र गीत लेखनसम्म फैलिए। आजको असली कथा नभनेका कहानीमा हेर्नुहोस् लक्ष्मीनाथ शर्माको अनुकरणीय, प्रेरणादायी, सङ्घर्षपूर्ण र रोचक जीवन कथा।
असली कथा नभनिएका कहानी।
यहाँले त्यति बेला चलेका सबै कलाकारसँग काम गर्नुभयो, तर सबैभन्दा मजा चाहिँ कोसँग आउँथ्यो?
शिवश्रेष्ठजीसँग काम गर्दाखेरि उहाँलाई घरबाट निकालेर ल्याउन चाहिँ गाह्रो, अलिकति धेरै कुद्नुपर्ने र अनि लिएर जानुपर्ने, तर उहाँलाई घर फर्काउन चाहिँ अर्को गाह्रो, किनभने उहाँ यति मिल्ने यति मिल्ने सबसित रमाइलो गर्ने, उहाँलाई फर्काउन गाह्रो पर्थ्यो। त्यस्तै वसुन्धरा भुसालजी चाहिँ के भनेदेखि चाहिँ त्यो सेटमा गइसकेपछि त्यो सबसित रमाइलो गर्ने, हाँसी ठट्टा मजाकहरू गर्ने त्यस्तो। अनि राजेश हमालजीसँग काम गर्यो, उहाँ पनि चाहिँ तपाईँको चाहिँ अलिकति अलग्गै बस्ने, तर के भनेदेखि चाहिँ सभ्य एकदम चाहिँ सुशील भएर बस्ने हो कि रमाइलो कुरा गर्ने, भुसुक्क हाँस्ने, ल आउनुहोस् तपाईँ रिहर्सल गरौँ भनेपछि ट्याक्क आउने गर्ने है। त्यो भयो। करिश्माजी पनि त्यस्तै रमाइलो हुनुहुन्थ्यो, विपना थापाजी पनि त्यस्तै रमाइलो हुनुहुन्थ्यो, हरिहर शर्माजी त्यस्तै रमाइलो हुनुहुन्थ्यो, निशाजीको कुरै नगरौँ, हँसाएको हँसाएकै गर्नुहुन्थ्यो, रमाइलो गर्नुहुन्थ्यो।
बडो मिलनसार हुनुहुन्थ्यो उहाँ पनि। त्यसैले धेरै कलाकारहरूसित बहुत रमाइलो गर्यो। अलिकति अलिकति त्यसको पछि गएर सुनिल थापाजीहरूसँग काम गरियो। उहाँ पनि बहुत बहुत मिलनसार, बहुत जे ऊ क्या एकदमै प्रोफेसनल, मजाको मान्छे, सिरियस। सबसे त रमाइलो लाग्यो मलाई त काम गर्नु त। वसन्त राजी अहिले पनि त्यस्तै हुनुहुन्छ, शिव पनि त्यस्तै छ। उहाँ चाहिँ सटुक्क लुकेर चाहिँ तपाईँको चाहिँ के भने कागजहरूको अथवा चाहिँ उहरूको डोरीहरूको के के को पुच्छर बनाउने कि वसुन्धराजीहरू गर्ने।
बसन्त बसाल
अनि त्यसपछि सबैजना गरल हाँस्नुहुन्थ्यो। उहाँ जाँदाखेरि के भयो भने यसो पछाडि हेर्दा त तपाईँको चाहिँ पुच्छर गाँचिरहेछ। त्यस्तो त्यस्तो पनि गर्नुहुन्थ्यो उहाँ, रमाइलो थियो। तर कसैले पनि माइन्ड गर्दैन थियो उहाँलाई।
शिवश्रेष्ठको त्योभन्दा चर्को हुन्थ्यो झन् होइन?
शिवश्रेष्ठजी पनि बहुत रमाइलो, बहुत रमाइलो।
शान्तिदीपको सुटिङ 5 दिन रोकिएको थियो, कारण के थियो सर?
ए यो त्यो कुरा पनि चाहिँ तपाईँको चाहिँ के भनेदेखि कहाँबाट सुन्नुभएछ तपाईँले, बडो रमाइलो छ। के भयो भनेदेखि चाहिँ तपाईँको शान्तिदीपमा चाहिँ नै अर्जुन जङ साई चाहिँ हिरो अनि प्रकाश पाठक भन्ने कलाकार हुनुहुन्थ्यो, उहाँ भिलेन हुनुहुन्थ्यो, नवीना श्रेष्ठ हिरोइन अनि मिथिला शर्मा चाहिँ तपाईँको चाहिँ नि अर्को क्यारेक्टर महिला, एकदम महत्त्वपूर्ण भूमिका थियो। त्यसमा एउटा सिन कस्तो थियो भनेदेखि चाहिँ मिथिला शर्मा चाहिँ खोलामा लुगा जाने, त्यहाँ काली खोला भन्ने सानो खोला छ क्या पोखरामा, त्यसमा चाहिँ नि हामी सुटिङ गर्न गएको थियौँ। त्यहाँ लुगा धुने सिन भएको हुनाले अनि त्यसमा चाहिँ तपाईँको प्रकाश पाठक आउने अनि आएर चाहिँ उसले जिस्क्याउँदा जिस्क्याउँदै हातपात गर्न खोज्ने। पहिला त अब जुनसुकै महिलाले पनि मनाइ गर्छन् होइन, नगर यसो नगर राम्रो भन्छन्। हुँदा हुँदै चाहिँ बढी नै चल्न थालेपछि अनि त्यहाँ महिलाले चाहिँ उसलाई हिर्काउनु पर्यो। हिर्काउँदाखेरि चाहिँ तपाईँको चाहिँ के भनेदेखि उहाँले मिथिलाजीले मैले के भनिदिएको थिएँ भनेदेखि मैले पनि अलिकति सायद मेरो पनि गल्ती भयो होला, मैले के भनेदेखि प्रकाश पाठकलाई के भने अलिकति झाङ्गल जुङ्गल गर्नु पर्दाखेरि अलिकति राम्रो नै गरे जस्तो गर है, साँच्चीको जस्तो गर है, त्यो देखावटी जस्तो त्यो हिन्दी सिनेमा जस्तो मलाई मन पर्दैन, ओरिजिनल टाइपले गर भने म गर्छु डाइरेक्टर साहब भन्नुभयो उहाँले। अनि त्यो मिथिलाले गएर के भन्यो भनेदेखि सुटुकै त्यो हिर्काउँदाखेरि गालामा झापट हिर्काउने हो, त्यो चाहिँ के भने फ्यास छुने मात्रै होइन, चड्याम्मै हिर्काउनु, त्यो के भने केटीले हिर्काएको त्यो यस्तो चाहिँ लक्का युवकले त्यसो दुख्दैन है, नडराई हिर्काउनु म छु भनेर, होइन म गर्छु भनेर भन्नु उहाँले। अनि त्यसपछि सर्ट लिँदाखेरि चाहिँ के भनेदेखि अनि मैले एक्सन भनेपछि त्यहाँबाट चाहिँ तपाईँको अनि त्यहाँ साँच्चै त्यहाँ न्यु खोज्छस् त भनेर चडाम्म दिनुभयो मिथिलाजीले। ऊ त रन्थन गाला समातेर त्यहाँबाट भुक्रुकै लड्यो प्रकाश पाठक त। त्यसपछि उहाँलाई चाहिँ हामीले चाहिँ उठायौँ। उठाएपछि खासमा के भएको रहेछ, ऊ त अय्या भनेर रुन थाल्यो। अनि के भयो, के त्यस्तो साह्रो त लागेको त होइन भनेर भन्दाखेरि चाहिँ नि उसको त के भने कान पाकेको रहेछ। कान पाकेको र
ए घाउ भएर कान नै पाक्यो,
पिप अलिअलि आइरहेको रहेछ। अनि त्यसमा चाहिँ हान्दाखेरि उसलाई चाहिँ मर्नु न बाँच्नु गरी दुखेछ। उहाँ त अब सुटिङ गर्न नसक्ने हुनुभयो। वास्तवमा सिन के थियो भनेदेखि चाहिँ नि प्रकाश पाठक त्यसरी कुटी उ गरिसकेपछि त्यो झगडा हुँदा हुँदै अर्जुनजङ साईजी आएर अनि प्रकाश पाठकलाई गर्ने त्यहाँ फाइटको एउटा सानो सिक्वेन्स थियो, त्यो त गर्न पाइएन नि। प्रकाश पाठक सुटिङै गर्न नसक्ने हुनुभयो दुखेर उहाँ। अनि त्यसपछि उहाँलाई घर पुर्याइदियो, त्यो सिनै भएन।
त्यो सिन नै भएन।
हामीले अर्को त्यसको अल्टरनेटिभ सिनहरू अरू गर्ने थुप्रो सिनहरू थियो, हामीले गऱ्यौँ एक दुईवटा। उहाँ 5 दिन 6 दिनसम्म सुतेको सुतेकै हुनुभयो। डक्टर ल्याएर देखाउनु पर्ने भयो, औषधि खुवाउनु पर्ने भयो कि। अनि मिथिलाजी चाहिँ नि डराएर मैले चाहिँ एकदमै ठुलो गल्ती गरेँ भन्नुभएको होइन, तपाईँलाई त कहाँ थाहा थियो त, तपाईँलाई थाहा थियो त कान पाकेको छ भन्ने थाहा थिएन नि तपाईँले। त्यस कहिले पाकेको त
ए कान पहिल्यै पाकेको रहेछ। ए प्राय कथा पटकथा संवाद पनि आफै लेख्नुहुन्छ, अरूप्रति विश्वास नभएर कि आफ्नो राम्रो हुन्छ?
होइन। एउटा कुरा छ, मलाई अरूले लेखेको भन्नु त उसो हेर्नु मलाई त्यति मन पर्दैन, आफै लेखेको मलाई मन। कलाकारहरूले हाम्रा चाहिँ धेरै जसो कलाकारहरूले पनि भाषा नै अशुद्ध बोल्नुहुन्थ्यो क्या। भाषिक त्रुटिहरू थुप्रो पाउँछु म हाम्रो चलचित्रहरूमा। भाषिक शुद्धता त हुनुपर्छ नि त।
त्यस कारणले त्यो लेखाइमा पनि डिपेन्ड गर्ने हुनाले त्यति धेरै चित्त बुझ्दैन, मलाई बुझेको छैन।
सरको समयमा सरले यस्तै राम्रो लेख्ने पनि थियो होला नि?
थिए, धेरै थिए, त्यो म मात्रै होइन, त्यो मै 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 भनेको होइन। मैले नामै बिर्सिसक्यो।
को को थिए सरहरू?
यो उमेर छिप्पिँदै गइसकेपछि अलिकति बिर्सिने बानी लाग्दो रहेछ। अहिले मैले बिर्सेको हुँ, छन चाहिँ थिएँ।
81 वर्षको उमेरमा हिँडिरहनु भएको छ, जोस जाँगर चाहिँ उस्तै छ, कार्यक्रमहरूमा देखिराख्नुहुन्छ।
हो, हिँडिरहेको छु। जान मन लाग्छ, मान्छेको मन हो, उमेर बुढो भए पनि मन बुढो हुँदैन भनेर भन्छ, भन्दा रहेछन्, त्यो कुरा सत्य हो।
कस्तो कार्यक्रममा, कस्तो सभा समारोहमा चाहिँ जाँदै नजाउँ जस्तो लाग्छ,
सबै चलचित्र सम्बन्धी सबै किसिमको
कस्तोमा चाहिँ जाँदै नजाउँ जस्तो लाग्छ?
जाँदै नजाउँ, त्यो डान्सैहरू मात्रै भएको यस्तो यस्तो कुराहरू त्यसमा जान मन लाग्दैन।
सरले गरेको सिनेमाहरूमा सेन्सर बोर्डले सरलाई चाहिँ यो हटाउनै पर्दैन भन्ने लागेको, तर सेन्सर बोर्डले यो हटाउनै पर्छ भनेर भनेको त्यस्तो केही घटना छ?
त्यसको कहिल्यै पनि मौकै पर्दै परेन। किनभनेदेखि मलाई एउटा कुरा के थाहा थियो भने तालिम लिँदाखेरि डाइरेक्टरमा चाहिँ सेल्फ सेन्सरसिपको गुण हुनैपर्छ। त्यस कारण सेन्सर सम्बन्धी सबै कुरा थाहा पाएको हुनुपर्छ र आफैले पहिला सेन्सर गर्ने, अनि त्यसो गर्दा सेन्सरको कुनै झन्झटै हुँदैन भन्ने कुरा चाहिँ नि मलाई मेरो गुरुले सिकाउनु भएको थियो। त्यस कारणले सेल्फ सेन्सर आफै गर्ने गरेको हुनाले कहिले पनि त्यस्तो आउँदै आएन त्यस्तो परिस्थिति।
भारतको पुना इन्स्टिच्युटबाट सिनेमा पढेर आउनुभयो, त्यहाँबाट पनि सिकेर आउनुभयो, मनको बादमा प्रकाश थापाको सहायक भएर काम गर्नुभयो
हजुर, होइन, त्यो पढ्न जानुभन्दा अगाडि मनको बाँधको भएर त्यसपछि आएपछि म भनिहाल्छु नि, त्यसपछि आएपछि चाहिँ मलाई सिन्दुर फिल्ममा प्रकाश थापाले बनाएको सिन्दुर फिल्ममा एसिस्ट गर्नु लगाइयो।
मनको बादमा। हजुर, पुना इन्स्टिच्युटबाट पढेर आउनुभएको र प्रकाश थापाको सहायक भएर काम गरेको अनुभवले के के सिकायो, कुन चाहिँ बढी उपयोगी भयो?
मेरो लागि चाहिँ के भनेदेखि मनको बाँध उपयोगी भयो, किनभने त्यति बेलासम्म त मलाई त बेसी कुराहरू थाहा थिएन नि त, सानो सानो कुरा पनि थाहा थिएन। त्यसमा चाहिँ मैले देखेर अनुभव गरेर चाहिँ थाहा पाएँ। र त्यसमा क्यामेराम्यान वैकुण्ठमान मास्के हुनुहुन्थ्यो, उहाँ बडो सहयोगी किसिमको हुनुहुन्थ्यो र मेरो सिनेमाटोग्राफर, अनि मेरो जिज्ञासाहरू देखेर उहाँले त्यो कौतूहलता मेटाइदिने काम पनि गर्नुहुन्थ्यो।
नेपालको पहिलो सिनेमाटोग्राफर
प्लस चाहिँ के भनेदेखि प्रकाश थापाले गरेको कामहरू हेरेर त्यसबाट पनि व्यावहारिक ज्ञानहरू थुप्रै सिक्न पाएँ। मैले नजाने कुराहरू केही पनि थिएन प्रकाश थापाले गर्ने भएन। उसको लागि चाहिँ म धेरै सहयोगी भएँ। मैले उहाँलाई गीतहरूको स्क्रिप्ट लेख्नको लागि, सिनहरूको स्क्रिप्टहरू लेख्नको लागि निकै चाहिँ तपाईँको मद्दत पुर्याएको छु।
के भन्नुहुन्थ्यो प्रकाश थापा? उहाँसँग काम गर्दा कस्तो अनुभव भयो नेपालको बाघ निर्देशकमा?
अरूलाई त्यति धेरै मान्छे नभने मै जान्ने मै हुँ भने, यद्यपि उनले जस्तो जीवन रेखा, मनको बाँध, जीवन रेखा, सिन्दुर आदि बनाएर नेपाली चलचित्रलाई गुणै लगाएका छन्।
उहाँको त्यो बानीको बारेमा कहिले प्रतिवाद गर्नु भएन यहाँहरू जस्तो व्यक्तित्वले?
होइन, मेरो त तपाईँको सिन्दुरको सुटिङको लास्ट पिरियडमा त मेरो बोलचाली नै बन्द भएको थियो, धेरै विवादहरू भए।
के को कुराले त्यस्तो भयो?
होइन, भाषिक रूपमा, अरू कुरामा होइन है, भाषाको रूपमा चाहिँ नि म चाहिँ यस्तो राख्नु हुँदैन नेपाली फिल्ममा, हाम्रो भाषा बिग्रिन्छ भन्ने कुरा गर्दै उहाँले चाहिँ नि म डाइरेक्टर कि तँ डाइरेक्टर भन्नेसम्म पनि वचन लाउनु भएको थियो। त्यो कुरा अब अहिले सम्झिँदाखेरि त्यो सम्झिराख्नुपर्ने कुरा पनि होइन।
एकातिर उहाँको बानी व्यवहार त्यस्तो थियो, तर सारा सिनेमा इन्डस्ट्रीले उहाँको प्रशंसा तारिफ मात्रै गर्थे।
यसो भयो, त्यो व्यावसायिक रूपमा चाहिँ सिन्दुर जीवन रेखाहरू अलिकति सफल भए। त्यतिखेर फिल्महरू थोरै हुन्थ्यो नि त, अनि त्यसो गर्दा सफल भए, अनि उसलाई हाई हाई भयो। त्यो कुराहरूको त म पनि तारिफ गर्छु नि,
तत्कालीन साई नेपाली चलचित्र संस्थानबाट जति पनि यहाँले सिनेमा लेख्नुभयो, बनाउनु भयो, डकुमेन्ट्री बनाउनु भयो, त्यसको छुट्टै पारिश्रमिक हुन्थ्यो कि तलबमा थियो?
त्यो तलबमै गर्नुपर्थ्यो।
कति थियो तलब सुरुवात कालमा?
त्यो यसो फिचर फिल्मको के अरे पटकथा लेखेको 500 र चाहिँ
कति सालको कुरा थियो सर यो?
यो चाहिँ तपाईँको 39 सालमा त हो मैले बदलिँदो आकाश लेख्न थालेको। अनि त्यस पछाडि चाहिँ तपाईँको 45 सालमा त्यो, अनि अर्को गर्दाखेरि त्यो त्यति बेलाको त्यो पिरियडको समय हो है। 5000 रुपियाँ स्क्रिप्टको, 5000 रुपियाँ चाहिँ तपाईँको चाहिँ नि पटकथाको दिन्थ्यो।
अनि निर्देशन गरे बापत दिँदैन थियो, तलबमै गर्नु पर्थ्यो, पैसाको त कुरै थिएन, त्यो त जागिर नै थियो हाम्रो।
हजुर। पछि निजी क्षेत्रको सिनेमाहरू पनि थुप्रै गर्नुभयो यहाँले, होइन? जति बेला यहाँले काम गर्नुभयो कन्टिन्यू 10-12वटा 15वटा सिनेमा गर्नुभयो, त्यसमा ठ्याक्कै स्टप नै गर्नुभयो, कारण के थियो?
होइन, मैले त के भनेदेखि ग्याप मेरो धेरै थियो है, ग्याप मेरो धेरै थियो। अनि त्यसले गर्दाखेरि चाहिँ तपाईँको थोरै फिल्महरू भएको हो। पछि त अब तपाईँको चाहिँ नि उमेरले नसक्ने भएपछि त्यो भिन्ने कुरा भयो, नत्र चाहिँ यसको मुख्य कारण चाहिँ के थियो भनेदेखि प्रोड्युसरहरूसँग चाहिँ चलचित्रको कन्टेन्टबारे चाहिँ नि तपाईँको अलिकति मनै मिल्दैन थियो क्या। उहाँहरू जे पाए त्यही गर्ने भन्ने चाहिँ नि किसिमको हुनुहुन्थ्यो।
जे पाए त्यही भनेको कस्तो, सिनेमा कपी गरेर बनाउने कि
कस्तो भनेदेखि चाहिँ नि हिन्दी फिल्मकै जस्तो हुनुपर्छ भन्ने टाइपको, पर एकदमै फर्मुलाबाजीको फिल्महरू बनाउन जाने।
फर्मुलाकै टोटली?
अनि मलाई त्यसो गर्नु मन लाग्ने, कमसेकम मौलिकता त हुनुपर्छ नेपाली फिल्ममा, कमसेकम आफ्नोपना त हुनुपर्छ, कमसेकम मेरो लाइनले चाहिँ तपाईँको भन्दा तल त आउनु भएन, बिलो स्ट्यान्डर्डको त हुनु भएन। तपाईँको चाहिँ नि त्यो विषयवस्तुकै कारणले पनि मैले थोरै फिल्म गर्नु परेको हो।
हजुर। यहाँले सिनेमा लेखन, निर्देशन, साहित्य लेखन सँगसँगै सिनेमा अध्यापन पनि गरिरहनु भएको छ।
कलाकार निर्देशक निर शाहको अग्रसरतामा नेपालमा चाहिँ तपाईँको चलचित्र शिक्षाको शिक्षालय खुल्यो, अस्कर फिल्म कलेज है।
कलेज।
र त्यसमा उहाँले चाहिँ नि मलाई आग्रह गर्नुभयो, तपाईँले पनि गर्नु पऱ्यो, मद्दत गर्नु पऱ्यो भनेर भन्नुभएपछि म त्यहाँ पढाउन थालेको 2061 सालमा, अनि पार्ट टाइम जब थियो त्यो। र त्यसपछि बिस्तारै बिस्तारै तपाईँको चाहिँ CJMC, college of journalism and mass communication भन्ने, त्यस पछाडि चाहिँ तपाईँको KCC, Kantipur city college, Everest film academy.
कलेजमा पढाएर अथवा सिनेमाको सहायक निर्देशन बनाएर सरले निर्देशन क्षेत्रमा निकै शिष्यहरू जमाउनु भयो। कसको नाम लिन मन लाग्छ?
नाम सबै सम्झिन सक्दिनँ, तर अब सबैको मलाई माया लाग्छ।
असल चेला को छन्?
हजुर, थुप्रो छन्।
असल चेला को छन्?
अब जस्तो चाहिँ नि लुटको निर्देशक को अरे,
निश्चल बस्नेत।
हो, निश्चल बस्नेत भयो होइन। यति धेरै छन् कि त्यो त अब एउटा ब्याचमा कमसेकम फर्स्ट ब्याचमै चाहिँ तपाईँको चाहिँ नि 26-27 जना थिए, कसको नाम लिनु कसको नलिनु हो कि, त्यसरी बढ्दै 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 गए। अहिले त तपाईँको चाहिँ नि 100 जना कतिजना जति हुन्छन् एउटा उसमा, अब फेरि 3 वर्ष कोर्स गएर 4 वर्ष भयो। यति धेरै विद्यार्थीहरू हुन्छन् कि त्यो सबैको नाम लिएर साध्य नै हुँदैन। मैले त्यो एभोइड गर्न खोजेको होइन।
यहाँको जीवनको सबभन्दा कठिन समय कहिले थियो?
मेरो चाहिँ तपाईँको चाहिँ जीवन सुरुदेखि नै अहिलेसम्म पनि कठिनै छ, कठिन नै कठिनताले भरिएको छ। धेरै सङ्घर्ष गर्नु पर्यो, धेरै दुःख पाएँ मैले। भने जस्तो कहिले पनि भएन, भने जस्तो चाहिँ टाइममा पैसा पनि प्रोड्युसरले दिएनन्, धेरै ढिलो गरेर दिने, कसैले नदिने, कसैले टार्ने, त्यस्तो पनि भयो। अझै पनि थुप्रो प्रोड्युसरहरूसँग अलिअलि पैसा बाँकी नै छ है, पैसाले धेरै दुःख भयो।
अहिले पनि बाँकी छ।
अहिले चाहिँ अब मैले माया मारिसकेँ, माया मारिसकेँ मैले।
काम गर्न छोड्नु भएको यत्रो वर्ष भइसक्यो। आजको असली कथा नभनेका कहानी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्। पहिलो भाउजूको स्वर्गारोहण भयो, सायद उहाँको दुर्घटना भएको थियो।
हो, मोटरसाइकलमा अफिसबाट फर्किँदाखेरि माओवादीको चाहिँ ग्रुपले चाहिँ तपाईँको ठ्याक्क चाहिँ रत्न पार्कबाट यता बागबजार राख्ने मुखमा त्यो पेट्रोल पम्प अगाडि चाहिँ बाटो छेकेको रहेछ। फर्केर चाहिँ तपाईँको चाहिँ आउँदाखेरि धानगोदाममा आइसकेपछि पछाडिबाट हुइकेर आएको चाहिँ तपाईँको टेम्पोले ढ्यामै दिएछ र अनि लडाइदिएछ। उहाँहरू कोमा गइहाल्नुभयो तुरुन्तै। 13 महिनासम्म हस्पिटलाइज गर्दाखेरि पनि निको हुन सकेन अनि उहाँको डेथ भयो।
यस्तै रोचक र प्रेरणादायी असली कथा नभनेका कहानीको लागि सिनेमा संसार टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला।
असली कथा नभनिएका कहानी।